अहिलेसम्म हाम्रो आधार कार्ड लगाएर फेरि कनेक्सन लागेको पनि निकालिदिएको छ। त्यहाँदेखि उपरान्त अर्को कुरा भन्नुपर्छ भने हेर्नुहोस् यो हाइड्रेन्टको गति, हाइड्रेन्ट यस्तो छ है, यो के खालको बनाएको हो यो? अब तपाईँहरूले हेर्नुहोस् यो यसमा चाहिँ के लगाएको छ, यसरी तान्दाखेरि भत्किन्छ, के गरेर भत्किन्छ। अन्त यो त अत्याचार भयो नि त हामीलाई। अनि उसले खालि पैसा खाने कुरो मात्रै हो, हामीले पनि गभर्मेन्टलाई ट्याक्स बुझाएको छौँ नि त। गभर्मेन्टले त यस्तो गर भनेको थिएन होला, कन्ट्र्याक्टरले गरेको हो। त्यस कारणले गर्दाखेरि हामी चाहिँ कन्ट्र्याक्टरलाई सोध्न चाहन्छौँ कि यो कुरो चाहिँ हामीलाई रिबन गरिदियोस्, फेरि राम्रो खालको बनाइदियोस्। होइन भने त हामी जान्छौँ, अझै कहाँ कहाँ जानुपर्ने छ जान्छौँ, कुन कुन अफिस जानुपर्छ जान्छौँ।
पश्चिम बंगालको कालेबुङ जिल्ला अन्तर्गत लाभा खण्डभित्र पर्ने रम्फू फरेस्ट भिलेजमा केन्द्र सरकारको जल जीवन मिशन अन्तर्गत रहेको हर घर जल योजनाको काम गुणस्तर नभएको स्थानीयहरूको गुनासो रहेको छ। विगत टिस्टा बाढीमा परेका केही पीडित परिवारको घरमा उक्त योजनामा रहेको पानीको कनेक्सन नदिएको र हाइड्रेन्टको निर्माण र पानीको पाइपलाइनहरू बिछाइने काममा सठिक नभएको गुनासो स्थानीय समुदायले विभागीय अधिकारी समक्ष ज्ञापन पत्र मार्फत पुर्याएका छन्।
हामी रम्फू बाढ पीडित रम्फूबाट चाहिँ हामीलाई चाहिँ रम्फूको हर घर जल योजनामा चाहिँ हामीलाई के भन्नु अब एकदमै राम्रो त्यो काम चाहिँ अब राम्रो हामीलाई नलागेर चाहिँ एकदम लापरवाही भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ एक्जिक्युटिभ इन्जिनियरलाई चाहिँ कुणाल राईज्यू हुनुहुँदो रहेछ, उहाँसँग भेटघाट गऱ्यौँ। अनि उहाँसँग भेटघाट गरेर हामीले बातचित गर्दाखेरि उहाँले राम्रै रेस्पोन्स गर्नुभएको छ, हामीलाई राम्रै भन्नुभएको छ। उहाँले हामीलाई समय दिनुभयो र उहाँले आफ्नो उहाँबाट अब है आफ्नो पक्षबाट सर्वेको निम्ति उहाँले इन्जिनियरहरू पठाउनुहुन्छ भनेर हामीलाई आश्वासन दिनुभएको छ। र जति पनि हामी यहाँ कतिजनाको घरमा हाइड्रेन्ट लागेको थियो तिनीहरूको पाइपहरू उठाइदियो, कतिको घरमा लगाइदिएको छैन, अनि त्यो विषयमा हामीले बातचित गऱ्यौँ, राम्रै बातचित भएको छ। यो लेटर हामीले डिएम सरलाई लेखेर ल्याएका छौँ। एउटा त यहाँनिर एक्जिक्युटिभ इन्जिनियरलाई भयो, अनि एउटा बिडिओलाई छ, अनि एउटा हामीले सभासदज्यूलाई हाम्रो 39 नम्बर समष्टिका अब सभासद वीर राईज्यूलाई पनि हामी दिनेवाला छौँ।
39 नम्बर बिरे राई।
जल जीवन मिशन भारत सरकारद्वारा सुरु गरेको एक महत्वाकांक्षी योजना हो, जसको उद्देश्य देशको हरेक घरमा पिउने पानीको आपूर्ति सुनिश्चित गर्नु हो। यस मिसनको उद्देश्य पानीको संरक्षण र प्रवर्धनसितै संसाधनको संरक्षण र प्रवर्धन पनि केन्द्रित रहेको छ। जल जीवन मिशन स्थानीय प्रशासन र समुदायको भागीदारीमा बढावा दिएको छ।
मेरो चाहिँ अब यही समस्या छ कि अब अहिले हाम्रो है सबैजनाको प्रायःका पानीहरू आइसकेको छ, हाइड्रेनहरू बनिसकेको छ है। मेरो चाहिँ यसमा साथै छोडिरहेछ, हाइड्रेनहरू पनि केही बनिएको छैन। अब साथै मेरो घरहरू बनिनुको लागि तयार हुँदैछ है। अब पछि त मलाई त्यो घरै बनाउँदा पनि त पानी त चाहियो बनाउनुको लागि पनि। अब अगाडिदेखि मलाई कसले चाहिँ दिन्छ, त्यहाँ सब कसैको पनि त्यहाँ पानी आएको छैन होइन। अब त्यही हो, मेरो पनि हाइड्रेन छोडेको छ। अब त्यो हाइड्रेन चाहिँ मेरो पनि बनियोस् भनेर चाहिँ म त्यसकै निम्ति आएको हो रम्फू बाढ पीडितबाट।
रम्फू फरेस्ट भिलेजमा विभिन्न समुदायका मानिसहरू बसोबासो गर्ने गरेका छन्। बढ्दो जनसङ्ख्या र गर्मीको कारणले पिउने पानीको समस्या दिनोदिन बढिरहेको छ। सम्बन्धित विभागले उक्त कार्यको पुनर्निरीक्षण गरेर सठिक अनि गुणस्तर काम हुनुपर्ने स्थानीयहरूले माग राखेका छन्।
हाम्रो यहाँ प्रब्लम भइरहेको छ, जतिहरू हाम्रो घर छ, अब कति घरमा पानीको हाइड्रेन्ट लगाएको छ, कति घरको हाइड्रेन्ट लगाएको छैन। त्यही कारणले चाहिँ हामी हिजो त्यही चिठी लिएर चाहिँ हिजो हाम्रो पेचीको पानीको अफिसमा गएको थियो। गएर त्यहाँ पनि हिजो चिठी हालेर आएको। उनीहरूलाई भनेको सरले आज चाहिँ मान्छे भेरिफिकेसनको लागि पठाउँछ, जतिवटा घर हाइड्रेन्ट लगाएको छैन हामी चाहिँ उनीहरूलाई सबैले आज त्यही घरहरू देखाउनु पऱ्यो, को कसको घरमा हाइड्रेन्ट लगाएको छैन, को कसकोमा चाहिँ लगाएको छ, अनि कतिवटा हाइड्रेन्ट लगाइरहेको छ, लगाउँदा लगाउँदै भाँचिरहेको छ। त्यही अब कस्तो प्रकारले मिलाउँछ होला, त्यही कारणले हामी हिजो चाहिँ कुरो राख्यो। आज हेरौँ, हिजो हामी डिएम अफिस पनि गयो, बिडिओ म्याडमको पनि गएको, पेचीको अफिसमा सबै जग्गा गएर चिठी पुऱ्याएर आएको।